हो नि हजुर। अनि मेरो कामै यो सोल्टी हजुर, अनि के गर्नु अब?
काँक्रा, फर्सी, मकै, लसुन, प्याज कति हो कति।
राम राम राम। अनि बुधबारे हाटमै नभएको दाम गर्नुभयो त अनि बढियामाले।
अनि अब मोबाइल लिएर आएपछि के तपाईँले भिडियो गर्दै हुनुहुन्छ, कन्त बाटो होइन, अहिले म देख्दैछु म त।
राम्रो भन्छन् है। भाइ हाम्रो आयुषमा सानो राम्रो डान्स गर्दैन है गाइज, एकदम।
लिएर आउनु पर्यो भनेर हिँडेको, भेटिन्छ कि भेटिँदैन है त।
ए 250 रुपियाँ माना। आम्मामामामा भोजपुरे डल्ले। सम्पूर्ण साथीहरूमा नमस्ते नमस्ते सेवा। आज चाहिँ म हाम्रो भोजपुरको झ्याउ पोखरी बजार जाँदैछु होइन। अब हाम्रो पछाडि सबैजना हुनुहुन्छ, हाम्रो छोरी भतिजिनी, बुहारीहरू दिदीहरू सबैजना छन्, जाँदै हुनुहुन्छ। म चाहिँ आज किन जाँदैछु भने बङ्गुरको पाठो, घाटे बङ्गुरको पाठो एउटा लिनु पर्यो भनेर गइरहेछु बुधबारे हाट होइन। अब बङ्गुरको पाठो चाहिँ भेटिन्छ कि भेटिँदैन थाहा छैन, जान चाहिँ गइँदैछ। पछाडि हाम्रो चाहिँ जमातहरू पनि आउँदै हुनुहुन्छ सबैजना गाइज होइन। अब के छ कसो छ, बङ्गुरको पाठो भेटिन्छ कि भेटिँदैन तपाईँहरूलाई म सम्पूर्ण कुराहरू देखाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ लाइक कमेन्ट र सकभर सब्सक्राइब पनि गर्नुहोस् ल है त। ल यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ, यता हाम्रो Salina madam, hello hello.
Hello hello
यता भतिजिनी छोरी नातिहरू, मेरो कान्छा भाइ, hello Aditya sir, hello hello, खोइ त मेरो सानो भाइ। हामी जाँदैछौँ। ओ सलिना मिस, आज के को पाठो ल्याउनु हिँड्यो अरे?
हजुर हजुर, हामी च्वाचेको पाठो चाहिँ लिएर आउनु पर्यो भनेर हिँडेको, भेटिन्छ कि भेटिँदैन है त।
च्वाचेको पाठो है। ल हाम्रो दिदी चाहिँ फेरि फोनमा व्यस्त हुनुहुन्छ, ठुलो थुन्सेमा चाहिँ
माउरीको चाका बोक्नु भएको
माउरीको चाका बोकेर कुद्दै हुनुहुन्छ। पानी त खानु पर्थ्यो, केमा खाने त हौ?
केमा खाने केमा खाने, तिर्खा लागेर घिटिक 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 सासै जानु आँटेको अवस्था गाईचहरू।
घिटिक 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 भएको छ। ल तर केले पो खाने, गोरु
तर केले खाने। यता हाम्रो भाइले बटुका ल्याउनु भएको छ, अनि यहाँ थापेर अब पानी खानु आँटेको अवस्था हेर्नुहोस् है। यहाँ तिर्खा लागेर घिटिक घिटिक भएको अवस्था।
पुरा पानी पनि पुरै सिसी गरेर पो खुवाइछ त हौ।
गर्नु पऱ्यो नि त यसो यसो, अझै खानु पऱ्यो एक बटुका।
उता चाहिँ हाम्रो आदित्य सर,
कान्छा नि खानु हुने, भाइ खाने,
यति सानो भाइ फेरि देवर बाबु भन्दा छक्क पर्लान् होइन साथीहरू।
के गर्नु त अनि, साइनोले भेटेकै हो, मेरो काका ससुराको छोरा हुनुहुन्छ।
हाम्रो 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 कान्छा बङ्गाको छोरा, मेरो छिमेकी हाम्रो आदित्य भाइ, आदित्य कुमार राई।
लिनुहोस् विजय सम्पाङज्यू पनि पानी लिनुहोस्।
ल गाइज म पनि पानी पिउनु पर्यो। ल गाइज म पनि एक बटुका पानी चाहिँ खानु पर्यो।
हाम्रो विजय सम्पाङज्यू पनि साह्रो पर्नु भएछ तिर्खा लागेर, जङ्गलको बाटो हिँड्नु छ घारी नै घारी, अनि के गर्नु।
माछा फेरि ज्याला पाइन्छ होला नि दिदी। ल हाम्रो यता भाउजू हुनुहुन्छ, हाम्रो कान्छी भाउजू। अनि फेरि यता हाम्रो दिदीले चाहिँ त्यो के अरे चाका बेच्नु लगाएर दिदी यो पत्ता।
हेर त, हेर त अब
आमामा हाम्रो दिदी चाका चाहिँ हामीलाई पनि चाहियो है, माउरीको महको।
माउरीको भोलि पर्सि अब काटेर दिउँला न।
यता छोरीले पनि टिप्नु सघाउनु भएको छ, पात सबै पात टिप्ने जति सबैलाई चाहियो।
म उचाल्ने।
ए गरौँ न त, अनि म पनि छ क्यारे। अनि
पात टिपेर दिने जति सबै ज्याला चाहियो होइन साइली?
अनि यति त चाहियो
त्यही त ज्याला चाहियो।
पछि पछि पस्काउनु पऱ्यो नि त।
ल सबैजना हामी फलैँचामा चाहिँ विश्राम गरिरहेका छौँ। म पनि बोल्नै नसक्ने है। ल गाइजहरू, भविष्यको जेन्जी युवाहरू, हाम्रो नाति भान्जाहरू भविष्यको कर्णधारहरू छन्। भविष्यको कर्णधार यता पनि छ हाम्रो आयुष्मा, हेलो हेलो आयुष्मा छोरी, के छ भाइ? हाम्रो आयुष्मा सानो राम्रो डान्स गर्दैन है गाइज, एकदम राम्री छिन् छोरी। केरा त साँच्चै नै हो, यहाँ त सानो रहन्छ त यार, पुरा पाक्ने बेला भएको केरा रहेछ गाइज। मौसमले पनि च्यालेन्ज गर्यो, अब लगभग पानी पर्न आँटेकै जस्तो भइरहेको छ क्या, पानी पर्न लागेको अवस्था छ। मौसमले च्यालेन्ज गरिरहेको छ। सबैजनाले छोडिसक्नु भयो त हौ मलाई त। ए लु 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 लु, हामी भर्खर जाँदैछौँ, नानीहरू फर्किसक्नु भएछ। ल ल ल, लगभग अब हाम्रो बुधबारे हाट चाहिँ प्रवेश भइसकेको छ। यता पाटीगाउँ झ्याउपोखरी बजार, हाम्रो चेलीहरू देखिनुभयो, चेलीहरू भइसकेको छ।
बस्ने कि जाने हो गाई त? ल त ल।
हुन्छ ल, सरासरी जाउँ न भाइ, बिसाउनु हुने? ए ल ल ल, हाम्रो साइलीको घर। हेलो सानो सन्जु, साइली। ल यता हाम्रो साइली बुहारीको पसल। हाम्रो साइली बुहारी कता गयो नि त? साइली के गर्दैछौ?
के भनेर
ए बजार गएर आएको कि के तिमी पनि?
म त बजार त कतिको भयो, भर्खर आउनु आएको कि।
ए अन्त भर्खरै आउँदैछौँ नानी। हाम्रो साइली बुहारीको यता चाहिँ किचन खतरा,
ए तेरो अहिले उज्यालो हुँदैछ है,
मुख धुँदै रहेछन्। ठिक छ त,
मेरो अहिले उज्यालो हुँदैछ।
अहिले उज्यालो हुँदैछ। कतिखेर उठेर के के बनाइसक्यो, के उज्यालो। हाम्रो साइली बुहारी सुजा राई, हाम्रो यता दाजु सन्चै हुनुहुन्छ दाजु?
अब बजार चाहिँ कसको?
बजार मेरै हो।
अहिले यहाँ बजार एउटा नभएर छोरै पछि छैन, केटाकेटीले उमा पठाउनु पनि।
बोतल बोक्दै कुद्दै खतम भइगयो नि त नि, बोक्दै कुद्दै। ल अब हामी फेरि हाटतर्फ लाग्दैछौँ। हामी चाहिँ यता पट्टिगाउँ बजार आइसकेको छ। नमस्ते सर, आराम हुनुहुन्छ? हाम्रो पूर्ण सरको पसल आइसकेका छौँ हामी चाहिँ पाटीगाउँ बजार। यो चाहिँ पुरानो, अत्यन्तै पुरानो हाम्रो झ्याउपोखरी बजार रहेको छ। कुद्दैछौँ झ्याप्प लगाएर। ल यता हेमन्त सरको पसल। हेमन्त सर तारेमाम नमस्कार हजुर। ओ सानो साउजी भतिज, आज झ्याउपोखरी भ्लग बनाइदिनु पऱ्यो भनेर। बाल सर नमस्कार एकदम हजुर। हजुर अन्डा खाँदै व्यापार गर्दै, व्यापार कतिको चलेछ सर हजुर? राम्रै छ। ल यता हाम्रो बुहारी नानी छिन्। ल टारैमा बुहारी नानी नमस्ते। चाहिने हजुर, के के पाक्दैछन् यता?
के फोटै हान्दै हुन्छ कि क्या दाजु? ए बजारतिर जानु न।
ल यता खाजाहरू सबैजना नास्ता खाँदै हुनुहुन्छ। ए हाम्रो बहिनीकोमा चाहिँ यहाँ समोसादेखि लिएर थुक्पा, चाउमिन, अन्डा फ्राई होइन, सम्पूर्ण कुराहरू चाहिँ बनाउँदै हुनुहुन्छ। हाम्रो हेमन्त श्रेष्ठ सरको किराना पसल तथा होटल। यतातिर सबैजना हुनुहुन्छ, म चाहिँ यता लाग्दैछु। ओ चन्द्र दाजु नमस्कार नमस्कार। बन्ने भयो त दाजु, के छ यता हेरिदिनुहोस् ल, हाम्रो पनि क्र्याक कुरुक के के छ। अनि कुशलै हुनुहुन्छ दाजु? ल है हाम्रो चन्द्र दाजु, अब के के कोट प्यान्टहरू अर्डर चाहियो भने चाहिँ हाम्रो चन्द्र दाजुलाई सम्झिनु होला। झ्याउपोखरी बजार खतरा खतरा खालको बनाउनुहुन्छ। हाम्रो सलिना म्याडमले चाहिँ यहाँ के के ल्याउनु भएको छ, कडा कुडुक कपडाहरू थोत्रे थाम्रे।
हाम्रो सलिना म्याडमको पनि ठुल्दिदी भ्लग चाहिँ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। हेयर कटिङ सेन्टर हाम्रो सोल्टीज्यूको यता। लसो एकदम लसो फ्याँपुला। अनि बजार आउनुभयो? आमामा के ल्याउनु भयो यत्रो टन्न? ल ठिक छ हजुर। भाले ल्याउनु भयो नानी? आम्मामामा ल हाम्रो भान्जीले भाले ल्याउनु भएछ। झ्याउपोखरी बजारमा घुमी हिँड्दैछौँ। यहाँ कुमार श्रेष्ठ भन्ने घर कता हो? भाउजू, यहाँ कुमार श्रेष्ठ भन्ने घर कता हो? हो कि है? ल हाम्रो कुमार दाजु टारेमाम टारेमाम नमस्कार।
बाबु।
यतै रहेछन् है कुमार श्रेष्ठ भन्नेको घर।
आयो।
ल यसो छ दाजुले चाहिँ होइन के बाँड्नु थाल्नुभयो?
दाम्लो।
दाम्लो। आमामामा यता हाम्रो भतिज कान्छाले प्याकिङ गर्दै रहेछन् चिउरा।
प्याकिङ गर्दैछु। चिउरा।
ल है, के पो भतिजको नाम त कान्छा?
विशाल।
विशाल। दाजुको चाहिँ विजय है, विजय श्रेष्ठ, विकास,
विजय, विकास अनि विज्ञान।
विज्ञान,
चार भाइ हो।
चार भाइ।
चार भाइ छौँ।
हाम्रो दाजुको पनि त भाग्यमानी हुनुहुन्छ, चार चारजना छोराहरू।
हाम्रो दिदी त बलियो आउनु हुँदो रहेछ त, चार चारवटा छोरा आउनु।
अनि हाम्रो भाउजू लु तारेमाम है भाउजू, एकदम तारेमाम नमस्कार भाउजू।
पाइदिएन अर्कैले, उसले पाएको छैन। नमस्कार।
ल
नपाइकन हुन्छ त?
हुन्छ,
अनि तपाईँले पनि के बाँड्नु लाग्नुभयो भाउजू यो?
खै वस्तुलाई दाम्रो भन्छ।
ए हजुरलाई पनि वस्तुलाई राम्रो भन्छन् है।
तपाईँले भिडियो गर्दै हुनुहुन्छ, कहिले त बाटो होइन, अहिले पो देख्दैछु म त।
हाम्रो भाउजू पनि अब फेरि फेसबुकमा आउनुहुने भने अब
अब आउनै पर्यो नि,
आउने भयो।
आउनै पर्यो नि, नआएर हुन्छ त।
पर्यो नि।
कुमार दाईको परिवार ठिक छ नि होइन?
त्यही त हाम्रो भाउजूले ल आफै बाँड्नु हुँदो रहेछ कति।
बाँड्नु पर्यो नि त।
हजुर खतरा। हाम्रो भाउजू चाहिँ एकदम परिश्रमी र मेहनती पनि हुनुहुन्छ। उहाँले चाहिँ यस्तो गर्नुहुन्छ पसलदेखि लिएर।
बजारभरि त्यसै गरेर आउनुभयो क्या भयो।
बजार त पुग्नै भ्या।
यता हेर्नु न के साह्रो लजाउनु भएको, भाउजूहरूले हेर्छन् भनेर क्या हो।
भाउजू खोजिदिनु है, भाउजू खोजिदिनु।
हाम्रो मङ्गस दाजुलाई चाहिँ एउटा भाउजूको आवश्यकता छ है, दर्शकवृन्द खोजिदिनु होला सम्पूर्ण साथीहरूले।
हजुर।
खोजिन्छ होला, कसले खोजिदिनु? म आफै खोज्छु भन्नु छैन दाजुले।
म आफै खोज्छु भन्नु न होइन, ह्यान्डसम हुनुहुन्छ ट्याक्क। यता हेर्नु त फेस देखाउनु त, भाउजूहरूले तपाईँलाई मन पराएर फेरि बा मेसेज गर्नुहुन्छ। मङ्गस दाजु एकदम सिङ्गल हुनुहुन्छ। अनि दाजु कतिखेर आउनुभयो?
जानुभयो अनि एक दिन बस्नु नपाई फर्किहाल्नु।
म अहिले भर्खर आएको।
हो र आराम कुशलै हुनुहुन्छ?
आरामै।
तपाईँको बाटोको काम सकियो?
सकियो।
सकियो। पैसा आयो कि आयो नि त? है मारा मारा। ल ठिक छ दाजु, यस्तै छ जिन्दगी होइन। ल हामी चाहिँ अब झ्याउपोखरी बजार आइपुगेका छौँ। यतातिर छ स्कुल क्याम्पस र यतातिर पसलहरू रहेको छ। आज चाहिँ हाट लाग्ने ठाउँमा आइपुगेका छौँ है। हाट लाग्ने ठाउँमा हेर्दैछौँ। ओहो नमस्कार भतिज, नमस्कार हजुर। बजार हाट आयो हजुर, हाटा हजुर, हाटाको पनि यसो निकालिदिउँ भनेर नि हजुर। के गर्नु हजुर, खालि अब यो कामै यही भएपछि। नमस्ते हजुर।
होइन, गर्नु पर्यो नि दादा।
हजुर आज पानीले गर्दा खासै बजार लागेर रहन्छ। यतातिर प्रवेश गर्दैछौँ हामी बजारतिर, राम्रै छ। यता फलफुल काँक्रो, ओहो कुकुर। खास चाहिँ होइन, अब बङ्गुरको पाठो खोज्ने भएर आएको, तर बङ्गुरको पाठो कतातिर छ हौ? यतातिर हाट लागिरहेको अवस्था छ। यता हाम्रो काकाको गाडी त्यही खोइ त नि, बङ्गुरको पाठो यता छ, मसिनो देख्दैछु।
खोइ
मसिनो मसिनो बङ्गुरको पाठो त लास्टै मसिनो छ क्या हो। यता त किनिसकेको हो कि के गर्ने यो? ए साइलीले लिएको? ए कति रे साइली? ए ठिकै छ त, ल राम्रो राम्रो। हामी चाहिँ भेट्ला जस्तो छैन। ए भाउजूले पनि ल्याउनु भएको छ।
पाठा लानुहोस् भाइ, पाठा पाठा।
ल ल ल नमस्कार दाजु भाउजू नमस्कार।
नमस्कार। पाठा हेर्नु, पाठा ए ल हेर्नुहोस्,
एकदम कति पैसा दाजु? अनि
लानु हुने रहेछ, फोटो खिच्दै हुनुहुन्छ।
त्यही त फोटो खिच्दैछौँ यहाँ।
ए बहिनी भुनी भुनी ए
आम्मा होइन भोलि चाहिँ नलिने दाजु फेरि।
नमस्ते गर दिदीलाई। पाठा
बुचो सकियो दाजु अनि?
सक्यो बाबा,
ला हामी ढिला भएछौँ नि त अलिकति, अघि नै आएको पानीले गर्दा के ढिला भयो। हाम्रो दाजु भाउजूले ल्याउनु भएको थिएछ, खतम भइगयो नि त हौ,
भाइरल हुन पाठा त पनि।
भाइरल हुने है। अयो
पाखा निक्लिएछ कि क्या हो?
निख्रे जस्तो छ भाउजू, बर्बाद भइगयो नि त।
यो सब लगिहालेँ।
अब 15 दिन पछाडि हाम्रोमा सब बुच्चा लानु नि।
ए
15 दिन पछाडि किन दाजु ढिलो?
होइन यो सानो छ कि होइन, यस्तै हो,
होइन अर्को बेतको होला नि त। ए
यसपालि ठुलो सानो भयो एउटा सानो।
सानो छ।
ए ए ए हजुर।
खाएर अनि स्मार्ट भइहाल्छ।
ल बङ्गुरको पाठो चाहिँ भेटिएन गाइज होइन, यस्तै छ साथीहरू। हाम्रो दाजुले ल्याउनु भएको छ, सकिहाल्नु भएछ। अनि अबेर अबेरैसम्म पनि थुप्रै हुन्थ्यो, तर आज चाहिँ ढिला भएछ। अब बङ्गुरको छाउरो नभेटेपछि हामी चाहिँ अब निराश भएर चाहिँ बजारतिर घुमिँदैछौँ गाइज होइन। यस्तै गाह्रो छ, अब बुधबारे हाटमा भेटिएन। यही यतातिर त रहेछन् सबै किनिसकेका, कुखुराको कोलुङ्गै छ यहाँ, यतातिर सबै छन्, चलिरहेको छ।
सिन्की छ 150 माना।
निनी नमस्कार छ।
हजुर दर्शन यहाँ प्याज बिकेन, मकै बिकेन, त्यही भन्न खोजेको त होला नि होइन?
अनि प्याज बिकेन? आम्मामा के के ल्याउनु भएको थियो?
ए सिमी, काँक्रा, फर्सी, मकै, लसुन, प्याज कति हो कति नि भयो है?
कति हो कति। अनि यो कसरी दिनुभएको?
के गर्छ? दुःख छ।
फर्सी मकै पनि रहेछन् होइन,
100 रुपियाँको मकै, 50 रुपियाँको गट्टा।
मकै गट्टु
नभए म त लाने मान्छे 40मा पनि दिने हो।
मकै छ 250 को।
दिनुहुने। तपाईँ पनि ठुलै व्यापारी हुनुभएछ आजभोलि, बधाई छ।
हुनु पर्यो नि त, बाँच्नु पर्दो रहेछ।
पऱ्यो है। यता हजुरआमाले पनि बेच्दैछिन् प्याज,
बाँचेपछि खानै पर्यो।
पऱ्यो है।
त्यसै भनेको नि त, के गर्नु।
त्यही त त्यही त। निनीले हँसाउनु भयो। ल ल ठिक छ, ल ल निनी एकदम राम्रो। ए दाजु
खोर्सानी छ, पैसा खोर्सानी छ।
लु ढोक गर्ने दाजु। अनि तपाईँले पनि व्यापार गर्नुभएको?
है, त्यो पाइन्छ नि त व्यापार गर्नु, भाको चिज बेच्नु पाइयो नि त।
पाइयो पाइयो पाइयो। हाम्रो दाजुले के अरे भान्टा आमा भोजपुरे डल्ले, आमामा सुकेको डल्ले साथीहरूलाई, आमामा हैट। कति रुपियाँ मानो दाजु अनि डल्ले चाहिँ?
अब 250 भयो, 250 भनेको अब
ए 250 रुपियाँ माना।
200 दिँदैछु।
आमामामा भोजपुरे डल्ले हैट।
अन्त अब सुकाउँदा कस्तो हुन्छ त्यसलाई अब सुकाउनु पऱ्यो है।
हो त, कति मेहनत जान्छ है दाजु?
कति महिना त्यो अब सुक्दैन, हतापता घाम लाग्दैन होइन,
हजुर लाग्दैन।
गाह्रो छ। तर बनाउनु अहिले यहाँ त पो यहाँ सजिलो छ त।
ए हजुर सजिलो छ है। हेट तेरिका। ल भ्यान्टाहरू पनि ल्याउनु भएको छ।
चिजहरू बनाउन सकिन्छ, हुन्छ।
ल उतातिर पनि हुनुहुन्छ होइन। अब म बजार घुम्दैछु। लु दाजु है म यसो लाग्नु पर्यो।
काका
हजुरआमै नमस्कार। के के बेच्न ल्याउनु भयो?
राम राम भयो, पर छैन। हो बेसार।
ए बेसार, आमा लोकल बेसार भोजपुरका। वाह भोजपुरका।
हालिदिनु भयो अरे फेरि। हाम्रो यी भाले पनि
ए यता ए लु हाम्रो बुहारी नानीको भाले पनि छ।
अब भरे भोलितिर हालिहाल्छ, हेर्न पाइन्छ नि त।
नमस्ते आमा। अनि के अरे भाले पनि छन्। ल हाम्रो बुहारीको भाले पनि निस्क्यो। ए ल बहिनी नानी ल नमस्कार नमस्कार। हाम्रो सोल्टी हाम्रो बहिनी सबैजना हुनुहुँदो रहेछ है, यता बजार घुम्दै हुँदो रहेछ। प्रकाश सोल्टी हाम्रो हो नि हजुर। अनि मेरो कामै हो यो सोल्टी हजुर। अनि के गर्नु अब? अಯ್यो
म त आज कस्तो बिखर
ओहो सोल्टी नि हजुर, ल नमस्कार नमस्कार सेवा।
हराइजानु हो।
अनि ल ठिक छ त। अनि के किन्नु भएको यता हेरिदिनु न एकपटक। हैट तेरिका। ल हाम्रो घडी, ल हाम्रो रिमाल सर, विनोदजी एकदम नमस्कार हजुर। अनि के के पाइयो विनोद सर?
ए यहाँ अब यस्तै हो हजुर, नामले
ल उहाँले चाहिँ विभिन्न तरकारीहरू के अरे तरकारीको बिउहरू होइन देखि लिएर सबै बेच्नुहुन्छ, औषधि बेच्नुहुन्छ कृषि सम्बन्धी।
तरकारीको बिउ बिजन, ढुसीको औषधि यस्तै छ हजुर,
यता हाम्रो घडी साउजी हुनुहुन्छ र उहाँ चाहिँ
घडी हजुर, घडी, मोबाइल, ब्याट्री, चार्जर, लाइट सबै पाइयो।
सबै कुरा पाइयो। बुधबारे हाटमा सेवा दिनुभएको छ।
सेवा दिइएको छ।
तपाईँ चाहिँ तुमलिङबाट आउनुहुन्छ होइन हजुर?
खाँदबारीदेखि।
ए खाँदबारीदेखि है। ए
कसैलाई घर छोडेर, आफ्नै लोकल बजार छोडेर टाढा जान नपरोस्।
नपरोस्। ल एकदम ठिक छ हजुर, सबै कुरा घडीको राम्रो सुविधा व्यवस्था एकदम ओके छ।
एउटा ऊ पर एउटा रोपिन्छ।
यता हाम्रो सञ्जय किराँत पनि रहेछन्,
ए हजुर हजुर, एकदम यहाँ किनमेलमा व्यस्त।
किनमेलमा व्यस्त हाम्रो सञ्जय किराँत। ल यता हाम्रो छत्रजी, पैसा हजुर कति उठ्यो हजुर? अनि छत्र सर?
ए पैसा त पैसा उठिहाल्छ नि।
हजुर मारामार होइन?
आज बुधबार।
ए ल ठिक छ, अत्यन्तै राम्रो। यता मकै, मकै के काकी यता ए मकै हो, यता बढियामाको चाहिँ रहेछ। मकै कति रुपियाँ पाथी हजुर? हजुर 300 रुपियाँ पाथी होइन? बेच्ने भन्नुभयो कि नबेच्ने भन्नुभयो?
बेच्नेलाई अलिकति लैजाउँ भनेको महँगो भन्नुभयो नि।
राम राम राम। ए कति र?
300 रुपियाँ भन्नुभयो।
300 त कहाँ हुनु?
3 महिना सुक्यो यसपालि त।
राम राम राम। अनि बुधबारे हाटमै नभएको दाम गर्नुभयो त अनि बढियामाले?
अनि अब मोबाइल लिएर आएपछि के
तपाईँलाई पनि भाइरल बनाइदिन्छौँ नि त नि। आइया हो। बेच्ने चाहिँ कसरी बढियामा? 250। ए ल गाइस 250 भन्नुभयो होइन, राम्रो चाहिँ राम्रै रहेछ।
जाने भए हौ।
लेकाका हुन् कि बेसीका?
बेसीको हौ।
ए बेसीको बेसीको।
यतातिर बाटा, आमामा बलियो बाटा, बाटा बुहारी नानी बाटा किन लाग्नु हो? ल ल एकदम नमस्ते, सन्चै हुनुहुन्छ? हजुर हजुर, यहाँ भ्लग बनाउनु पऱ्यो भनेर। आम्मा होइन यो बाटा त साह्रै बलियो खाले पर्छ है। ओहो कपडा धुनलाई पुरा खतरा बनाउनु भएको रहेछ बाटाहरू चाहिँ। यो मधेसबाटै के त उता सहरबाटै ल्याउनु भएको के अरे? हजुर बाटै बाटा। लुगा धुनलाई एकदम राम्रो खाले छ रहेछ, कपडा धुनलाई। यतातिर पनि छ विभिन्न बाटाहरू, कपडाहरू। तर पानीले गर्दा आज थोरै बजार हाट चाहिँ लागेन। नातिनी सन्चै? आयो दुखिरहेछ पेट है। ल यतातिर यो चाहिँ फलफुल के अरे विभिन्न आँपको सिजन आयो होइन, आँप खानलाई साउजीले यहाँ टन्नै राख्नु भएको छ। यता लुगा कपडा पसल सम्पूर्ण कुराहरू पाइन्छ बुधबारे हाटमा। यतातिर पनि छ, तर यो धेरै चाहिँ पानीले गर्दाखेरि यतातिर बस्नै पाउनु भएन चाहिँ छैन। अब यति हो। ल हावाहुरीले अस्ति पुरै।
ए हाम्रो सबैको आउँछ कि क्या हो?
हजुर आउँदैछ नि, हजुर आउँदैछ, एकदमै आउँदैछ।
हो र।
ए हावाहुरीले त आम्मामा सानो बनाएछ त, सकिहालेछ नि त हावाहुरीले त। ल खत्तम। अस्तिको हावाहुरीले यो तलतिर चाहिँ खाजा पाइने स्थानहरू, यतातिर कपडा पसलहरू टन्नै राख्नु भएको छ। अच्छा अच्छा र खालको राम्रो राम्रो खाले जुत्ताहरू सबै कुरा छ राख्नुभएको ट्याक्क पारेर। र जुत्ता चप्पल। यता हाम्रो साउनी मजाले निदाउनु भएछ। भ्लग बनाउँदै हो नातिनीहरू, नातिहरू आइपुगेछन्। ल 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 नाति, ल नाति नातिनीहरू ल। साउनी निदाउनु भयो त मजाले।
चिसो भयो है पानी परेर। आज पानीले गर्दा राम्रो व्यापार भएन होला होइन? त्यही त, ठिकै छ, अब कोही बेला यस्तै हो। अनि जेठा भर्खरै कि? ए ल, नातिनीहरू अहिले आइपुगेको हाम्रो नाति बुधबारे हाटमा भेट भयो। त्यही त, ठुलो लाग्दो रहेछ है। अब पहिला त सानो हुँदैन थियो, अहिले त खोइ हौ भन पुरै खाली छ त भन। आमामा, उहिले हामी पढेको शारदा मावि चाहिँ ऊ यो माथि पर्छ, माथिल्लो पुरानो स्कुल, जालपा देवीथान, त्यो ढुङ्गो देखिएको चाहिँ नजिक चाहिँ गइनँ हौ म, हिलै हिलो रहेछ। ए पाक्दै गरेको ल्याउनु भएको, तर बर्खामा त अनि बोरामा हालेर राख्यो भने त पाकिहाल्छ नि त। हजुरको हो? ए हजुर हजुर, त्यही त, त्यो पाकेको भन्दा त यस्तै राम्रो के राख्यो है। हजुर हजुर, यो चाहिँ के रहेछ हजुर? मह। ओहो ल, भोजपुरको खाट्टी मह है हजुर। ल एकदम के भन्छ, चिनी नखुवाएको प्योर मह यस्तो पाइन्छ हाम्रो झ्याउपोखरी बजारमा चाहिँ, झ्याउपोखरी हाटमा।
दाजुलाई चाहिँ के
हेलो हेलो, के छ अनि? मेरो बहिनी पो आइपुगेछ, म त केले ड्याममा दियो भने त।
नदेखाउने दाजु, नदेखाउनु क्या।
ए अनु बहिनी 500 पो?
हजुर
आम्मामा, त्यही भएर तपाईँको दामै सुनेर तर्सिनु भएछ नि त।
हजुर हजुर
ए 500। र भोजपुरी खुकुरीहरू पनि देख्न सक्नुहुन्छ, कोदालीहरू, हँसिया।
हजुर।
ओहो, यो खुकुरीको नाम चाहिँ के भन्छ दाजु? सिरुपाते भने यही हो?
यो पातङ भन्छ, दाउ हो यो।
ए दाउ पो हो, सिरुपाते खुकुरी होइन र?
हजुर। सिरुपाते चाहिँ यस्तो हुन्छ।
ए सिरुपाते चाहिँ त्यो।
हजुर।
ए हजुर हजुर, एकदम राम्रो। ल, यो कुन ठाउँमा बनेको हजुर?
यो यहीँ झ्याउपोखरीमै बनेको हो।
ए ल, राम्रो छ एकदम। हँसियालाई 500, त्यही भनेर तर्सिनु भएछ क्यारे नि त।
हजुर हजुर, हजुर।
500 भन्नुभएपछि। ल हुन्छ दाजु, हस् धन्यवाद।
हस्।
दाउ पनि रहेछ नि त,
हजुर छ।
कति पैसा भन्नुभयो दाउ चाहिँ?
1000 रुपियाँ।
दाउ 1000।
हजुर
आमामा, मजाको रहेछ नि त है।
हजुर हजुर
वा, दाउ 1000 रुपियाँको दाउ है गाइज, खतरा छ। फाली, करुवा विभिन्न, यो चाहिँ हलोमा ठोक्ने करुवा,
हजुर हजुर।
खतरा। हाम्रो दाजुको नाम चाहिँ के दाजु?
मेरो एकराज विक हो।
एकराज विक। ल, तपाईँको सिपलाई चाहिँ एकदम सम्मान गर्छौँ हामी होइन।
धन्यवाद।
एकदम व्यापार राम्रो बढोस् तपाईँको।
हजुर।
यतातिर सिरकहरू छ टक्क। भएन, अब यो काम लागेन, सबै भयो, हाटै कम छ।
अलिक अलिक मजाले भर्नु।
यता चाहिँ मस्याम भर्दै हुनुहुँदो रहेछ,
मस्याम
ए पैसा अझै पनि भएको छैन है।
लु है, त्यो आफ्नो कमाइ गर्नुपर्छ।
मस्याम भर्दै हुनुहुँदो रहेछ। के किन्दै हो म्याडम?
टी सर्ट किनौँ कि भनेको, टी सर्ट
वाउ, ल हाम्रो ठुल्दिदीले चाहिँ टी सर्ट किन्दै हुनुहुन्छ।
अघि एउटा छानेको थिएँ त, कता घुम्साइ पठाउनु।
कति पैसा?
खै 250 भन्नुहुन्छ साउजीले।
अरे बापरे, साहुजीले मिलाएर दिइहाल्नुहुन्छ
छोटो भयो है धेरै यो त।
है। ठिक छ, गजब छ। प्लास्टिकै छैन तपाईँसँग? छ त हाम्रो साहुजीसँग। गाई अब बङ्गुरको पाठो चाहिँ भेटिएन होइन, यो मकै चाहिँ भेटियो। मकै टक्कसँगले चाहिँ लिएर गइँदैछ। घरमा बङ्गुरलाई खुवाउने मकै तर गाह्रो छ मलाई बोक्नु, अत्यन्त गाह्रो भइरहेछ यहाँ। भाउजू दर्शन नमस्कार। अनि आज त अनि जेठो पनि मम्मीलाई सघाउँदैछौ। लु राम्रो राम्रो बाबु, सघाउनु पऱ्यो नि। अनि ट्र्याक्टर कुदाउनु छोडेर कहाँ टमाटर बेचे त?
त्यही त ट्र्याक्टर साउजी। ओ काँक्रा किन्यो, काँक्रा किन्यो। ल हाम्रो ठुल दिदीले काँक्रा किन्नुभयो। हाम्रो अमृत जेठा टक्कले यसरी भाउजूले यस्तो गर्नुभएको छ। टन्न करेलो सरेलो टक्क पारेर। अब मेरो भ्लगमा अमृत जेठा पनि प्लस आज। ए दिदीले पनि ल्याउनु भएको छ त कोला। ल ल ल ल मर्चो
हिँड्यो कि जाने होइन? लु एकछिन म त जान्छु हौ, म त बाख्रा भगाउँछ, म चाहिँ जाने हो।
मर्चो 100 रुपियाँ
खै 100 रुपियाँ भन्छन् क्यारे भाइले, दिनै पर्यो नि त 100 रुपियाँ नै।
पर्यो।
अब के गर्नु त भाइ, समय चलनै त्यही छ खेलैदेखिको।
त्यही त
ल भोकले अत्यन्तै साह्रो परिएको अवस्था होइन। अब यता चाहिँ हाम्रो विष्णु दिदीको होटल छ टक्कसँगले।
हामीलाई मौका परेछ नि त,
ए खाजा खानु पऱ्यो। हेलो ठुल दिदी खाजा खाने होइन?
मोमो हानिदिउँ कि भनेर बसेको अरे कि
हो र, भोक लागिसक्यो। ल ठिकै छ। त अब यतातिर पनि भित्र बसेर खाने ठाउँ चाहिँ छ, तर खाली नभएर हामी चाहिँ बाहिर बस्दैछौँ।
बाहिर बस।
हामी चाहिँ बाहिर अब यता टक्क 500 होइन विष्णु दिदी थियो?
यसलाई 500 भन्दै थियो, 300 भनेको।
अनि ठ्याक्कै ए 3 लौ अनि ए
होइन, यो वल्लोको हो नि त, त्यो 500 भनेको चाहिँ पल्लोको हो नि त।
ए राम्रै थिएछ त।
ला मलाई त यत्रै चाहिएको थियो,
त्यो पल्लोमा चाहिँ 500 भनेको थियो,
ए एकजना दाइले त 500 भन्नुभयो र हामी त तर्सेर भागिहाल्यो।
सानो पातला ठिक हुन्छ नि त। अन्त त्यो कहाँ को
300। 500को अर्कै ठुलो छ नि त भाइ।
ए
पोहोर मैले यस्तै लगेको थिएँ कि पानी लाउनु लिएको दिदी, काँडा लगाइदिएछ, लगेर दुईचोटि काट्ने बित्तिकै यहाँदेखि चट्टै फुटेर यति हारी फुटेर गयो।
भन्दा म त के अरे वर्षै पछि एउटा हँसिया किन्छु, दुईवटा सुँगुर पालो, एउटा हँसिया त मासी जान्छ।
मासिहाल्छ है। अनि सुँगुर पनि त अनि एउटै अनि 60-70 धार्नीको बनाउनुहुन्छ अनि।
पोहोर त 70 धार्नीको थियो, यसपालि त त्यही 30-35 धार्नीको होला।
हजुर अब त्यसलाई पनि 70 बनाएर बेच्नु नि।
वर्ष दिन पुग्छ। 70 त बनाउनु, वर्ष दिनमा 70को हुन्छ।
हजुर ए लु हँसिया नदेखाउनुहोस्, अब मोमो खुवाउनुहोस् ल।
हुन्छ, मोमो खानु, जेरी खानु, समोसा खानु, थुक्पा खानु, अन्डा खानु छ त।
सबै खाउँ है। हस् धन्यवाद दिदी। ल तपाईँको पछि पछि आउनु पऱ्यो अब।
हस्।
ल हाम्रो चाहिँ मोमो आइसकेको छ,
एक एक थाल आइसक्यो।
एक एक थाल मोमो। यता हाम्रो सानी दिदीले ल्याउँदै हुनुहुन्छ।
के गर्नु त, त्यति लाउनु पर्ने भिडियोमा होला।
यता मेरो आफ्नै फुपूको छोरी ठुली हिमाल शोभा राई हुनुहुन्छ मेरो दिदी।
दिदी हुनुहुन्छ।
ट्याक्क भेटघाट भयो, हामी चाहिँ पुरा गफमा छौँ।
अरू के खानु त?
के खाने हो ठुल दिदी ल भन्नुहोस्।
एउटा डिउ खाउँ क्या हौ? एक लिटरको डिउ दिनु न दिदी हो कि बहिनी हो?
ल बुहारीले माउन्टेन ड्यू ल्याउनु भयो, ट्याक्क लगाएर हाम्रो ठुल दिदीले खोल्दै हुनुहुन्छ। मेरो ठुल दिदी होइन है, फेरि मेरो चाहिँ गृहमन्त्री, यो युट्युबको चाहिँ ठुल दिदी
युट्युबको चाहिँ ठुलो दिदी हो। गाह्रो छ हौ मलाई यहाँ भान्से हुनु परेकोमा।
मान्छे हुनु परेकोमा है। गाह्रो छ हौ मलाई भनेर
ज्यानलाई गाह्रो छ हौ, ज्यानलाई गाह्रो छ।
मोमो आइसकेको छ। अवस्था हाम्रो हिमाल शोभा दिदी यता चट्ट। ल दिदी सुरु गर्नुहोस्, डिउ खाइहाल्नु त, कतिको गुलियो छ
कतिको राम्रो देखिन्छ हाम्रो दिदी होइन?
अन्त। आमा हाम्रो दिदी हिरोनी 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 देखिनु हो।
ल हजुर पनि लिनुहोस् बसी बसी।
ल यता विजय साम्पाङलाई पनि आयो, साम्पाङज्यूलाई आयो।
नमस्ते।
अब यहाँ हाम्रो चाहिँ टक्क मोमो चाहिँ आइसकेको अवस्था छ, यस्तो दामी ठ्याक्क दामी आइसकेको छ। वाउ ट्याक्क यता पनि हाम्रो ठुलो दिदी चाहिँ हाफ मात्रै खाने भन्नुभयो, हाम्रो हिमाल शोभा दिदी चाहिँ हाफ मात्रै खाने भन्नुभयो होइन।
दुखाम है दुखाम थोरै।
यता हाम्रो युट्युबको ठुलो दिदीले चाहिँ एक थालै आँट्नु भएको छ है।
म त पुरानी हौ, एक थालै चेस खामै गाइचहरू।
चेस ल ए मोमो त पातपित भइगयो त हौ। ल खानु पऱ्यो।
के दिउँ दिदी?
मै उठेँ त।
गाइज दामी होटल चलाउने चाहिँ हाम्रो विष्णु दिदी हुनुहुन्छ है फेरि। आम्मामा दुनोट बनाउँदै हुनुहुन्छ, भुक्के दुनोट, भुक्के दुनोट हाम्रो विष्णु दिदीले बनाउँदै हुनुहुन्छ।
यो बिहानै बनाउनु पर्ने, अहिले पो देखेको त्यहाँ। हजुर,
ए
कसरी दिनुभएको?
वाउ,
तिनवटा त के को राख्ने म त।
तपाईँलाई त चाँडोले दिन्छु
अनि तिनवटाले दिएपछि तिनटैले बेच्नुपर्छ आफूले।
त्यही त, तपाईँलाई
गाह्रो छ होइन। ल दिदीले चाहिँ दुनोट पकाउँदै हुनुहुन्छ है, दुनोट। आम्मामा
हेर्न यहाँ क्यान्टिनको
एकछिन न, म काम गर्दैछु।
आज बङ्गुरको बच्चा खोज्न गएको होइन, बङ्गुरको छाउरा, तर बङ्गुरको छाउरा भेटिएन आज बुधबारेमा। सबै किनिसकिहाल्नु भएको, लगिसकिहाल्नु भएको मात्रै रहेछ। किनभने पानी परेर हामी थोरै ढिला पुग्यो कि, त्यही भएर समस्या भयो। बङ्गुरको छाउराको साटो चाहिँ यहाँ झोलै झोला यत्र भारी भेटियो, तपाईँहरू देख्न सक्नुहुन्छ है मेरो ब्याकग्राउन्ड है। बङ्गुरको छाउराको साटो चाहिँ झोलै झोला भेटिएको छ, यस्तो झोलामा भारी भएकै छ गाइज, गाह्रो छ। यता हाम्रो ठुल दिदीको, यता यी चोकोपन चक्लेट, यो बङ्गुरको छाउरोलाई घर बनाउनको लागि ज्याइतार यस्तो छ हौ गाइज। ठुल दिदी,
हेलो हेलो,
अनि आज बङ्गुरको छाउरै भेटिएन, अब के गर्ने त?
भेटिएन, के गर्नु त अब, यत्तिकै जाने घर, अर्को हप्ता फेरि खोज्नु जाने, जारी राख्ने हो के, प्रयास जारी राख्ने।
प्रयास जारी राख्ने हो।
आज एक दिन चाहिँ भेटिएन भनेर निराश नगर्ने हो कि, अर्को हप्ता फेरि खोज्नु आउने।
साथीहरू फेरि हाम्रो अर्को भिडियोको साथ अवश्य पनि भेट हुनेछ। आजलाई चाहिँ हामी बिदा चाहन्छौँ, फेरि भेटौँला। हस् त, bye bye, see you again.